आफूलाई घरमा जाँदैछ, घर जाँदैछ। पत्थरकोटबाट माथि आइसकेका छौँ। हामीले भिडियो बनाउने भन्ने त सोचै भएछ, बिर्सिएछ। नागपञ्चमी आज थियो नि त, नागपञ्चमीको पूजा गर्नु बेर भयो। अनि घर पानी आयो, अनि 8 बजीतिर निस्केका थियौँ। अहिले चाहिँ 8:30 बजेको छ। हामी पत्थरकोटबाट माथि आइपुगेका छौँ। हुन्छ, त्यो भिडियोहरू सब्सक्राइब र सेयर गर्न चाहिँ मिस you आज कहाँ कहाँ जाँदैछौँ ल भन, एकदम भन। त्यता पानी आएको यति राम्रो छ मौसम पुरा है। आज छुट्टी छ, यति राम्रो छ मौसम, सफा हरियाली। हाम्रो पहाड पनि यति नजिक छ घरको। अर्घाखाँची एकै दिन गएर आजै फर्किने हो हामी। गएर खाना खान्छौँ र अनि भेटघाट गरेर फर्किहाल्ने हो। यति आनन्दको छ मौसम, पानी नआउने हो भने त झन् आनन्द। ओ यहाँ त झर्ना पुरा, झर्नाहरू पुरा पहिरो गएको पुरा है, हिलो हिलो भएछ।
तल हेर्नु हिलो हिलो तल हेर्नु न, चिकिन्छ त।
यति राम्रो ठाउँ छ, तर पानी आएर बिदा भएको खोला है। हामी कुन खोलामा आयौँ? स्कुल रहेछ, कुन बस, स्कुलको बस, पोन्द्र खोलामा आइपुग्यौँ। हाम्रो चाहिँ छुट्टी छ, कुनै कुनै स्कुलहरूको रहेछ क्या यतातिर। स्कुल बसहरू हिँडिरहेको देख्न सकिन्छ। यति राम्रो छ हरियाली। Wow, super nice मान्छे, सुपर नाइस। यहाँ छ पहिला हिलो हिलो भएको हिलो भएको यहाँ छ। पानी नपऱ्यो हुन्थ्यो, पानी पर्ला जस्तो भइरहेको छ। हामी डोटे आएका छौँ। डोटेबाट यहाँ तराई, हामी बस्ने तराई मजाले देख्न सकिन्छ। ए
ए इन्टरनेट टावर,
त्यो पुरै तराई हो के, त्यो सम्मभरि। हामी चाहिँ अलि माथि एकछिन रोकेका छौँ।
ढुङ्गाभित्र र इन्टरनेट टावर त्यो लाइटमा पानी हाल्नु,
के
चाँडो बस्छ।
पानी हाल्ने?
पानी हाल्नुपर्छ कि हेर्नुपर्छ।
पर्दैन।
पानी खै, पानी, पानीको बोतल ए पर्छ र।
यहाँ कि पर्दैन कि यहाँ यहाँ त्यो के त यो डन्डीमा, यस्तो यो कालो डन्डीमा।
कहाँ टेक्ने? टेक्ने के भएको छ अरे?
मजा लाग्छ।
मजा लाग्यो रुद्दै हो र।
डेन्जर।
अँ ए स्वर्गको टुक्रा हो होइन अर्घाखाँची बाबु, हो कि नै? स्वर्गको टुक्रा हो कि नै? हो। तिमीलाई कस्तो लागिरह?
राम्रो।
राम्रो मन पर्यो? पहाड मन पर्यो कि तराई?
पहाड।
पहाड। तिमीलाई फेरि पहाड मन पर्छ। अब हामी घरै पुग्न खोजिसकेको छ। बाबुले नास्ता खान्छ, मैले चिया खान्छु, फेरि अनि जान्छौँ हामी अगाडि शिव मन्दिर, शिव देउराली मन्दिर पुगेपछि फेरि अर्को भिडियो पनि बनाउँछु मैले। के गीत सर्छ अरे बाबु?
बादल वर्षा।
बादल चिसो चिसो
मौसम।
तातो जवानी मन मेरो लाग्यो नि। के अरे त्यसपछि भुल्यौ? यहाँ बादल देखेर, पानी आएको देखेर बाबुलाई टिकटकको गीत याद आयो अरे, बादल वर्षा बिजुली। ओहो, यति पनि जान्छिन्। अरू के गीत?
अरू त्यही मात्र सुन्छ।
जाडो भए जस्तो भइसक्यो कि तिमी त।
पानी पऱ्यो भनेपछि त पानी पऱ्यो, पानी पऱ्यो
पानी ए ए पानी परेपछि पानी पऱ्यो असिना झऱ्यो।
पानी पऱ्यो असिना।
ओहो ल, अहिले पानी पऱ्यो भने अर्को गीत मेरो। हामी यत्रो तिनजनाको लोडले गर्दा बाइक उकालोमा हिँड्न सकेको पनि छैन। पछाडि अझ त्यति नै छ फलफुलहरूको लोड। हामी तिनजना उति नै यहाँ बल्ल बल्ल उकालोमा बाइकले बल्ल बल्ल तानो। बाबु कति केजी छौ रे? 58 न। यिनी म बराबरकी छिन्, म 60 उता 70 गर्दाखेरि त यहाँ उकालोमा यति गाह्रो गर्छ तान्नलाई है।
69, 70,
घाउ भयो कि नै तिमीलाई?
69। होइन।
ठाडाको पोखरी चाहिँ यति राम्रो छ है। बिचमा लुकाए यहाँका विद्यार्थीहरू हेर्नु त यस्तरी हिँड्दै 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 स्कुल जान्छ। यति राम्रो छ है। तराईमा स्कुलको बस आउँछ, यहाँ पहाडमा यत्रै बच्चाहरू पनि पुरा हिँड्दै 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 स्कुल गएको देख्न सकिन्छ। यति आनन्द। अब चाहिँ खै पानी पर्ला पर्ला भयो फेरि यहाँनिर आइपुग्दा। कतिले देख्नुभएको पनि होला यो ठाडाको यो पोखरी यति राम्रो छ है। पार्किङ छ बच्चा बच्ची खेलाउनको लागि, यति राम्रो ठाउँ छ। शीतल त शीतल भयो, अब पानी पर्यो भने जाडो हुन्छ। यति राम्रो कलकल पानी बगिरहेको छ। हामी माथिबाट हिँडिरहेका छौँ। अब यता हेर, के देख्यौ? के देख्यौ?
फोटो खिचेको।
झर्ना।
फोटो खिचेको
यता खोला, कलकल खोला साइली झरझर झरना राता दिन तिम्रै भन न, गीत गाऊ।
होइन।
पहाड आफैमा प्रकृतिमा सौन्दर्य भएको ठाउँ हो नि त। यहाँ यो बाटो हिँड्दा खोला नाला है, हरियो डाँडा काँडा, त्यो मात्रै नभएर हामीले यति बेला त अब बर्खाको सिजन नि, हेर्नु न यति राम्रो राम्रो झरनाहरू, पुरा झरनाहरू बगिरहेको देख्न सक्छौँ। यता पानी खोला।
ठ्याक्क भिडियो बनाएको हो।
ल यता फर्क्यौ, यता फर्क्यौ के, यता फर्क्यौ, ओ यता फर्क्यौ कान्छी। ल
यो वाटरफल राम्रो छ।
राम्रो छ। कहाँको हो रे यो?
थाहा भएन,
कहाँको
थाहा भएन, थाहा भएन।
वाटरफल हो त नि, अर्घाखाँचीको वाटरफल। यति राम्रो झरनाबाट अब हामी मन्दिरतर्फ जाँदैछौँ। ल आऊ के, छिटो छिटो आऊ, छिटो मास्क लगाएर बस, बेर भइसक्यो। सुब्बा देउराली नजिक आयौँ। ऊ त्यो चाहिँ उयो देखेको छ नि, हो त्यो त्यहाँ चाहिँ लाउरे टाँसेको हो कि। उता ऊ देख्यौ, ऊ
ऊ त्यस
टोपी लगाएको देख्यौ? त्यो मान्छे रियल मान्छे टाँसिएको हो। यता हेर,
किन मान्छे टाँसेको?
किन मान्छे टाँसेको भन्दा सुब्बा देउराली यहाँ मन्दिर हुनुहुन्छ नि, मन्दिरमा आएर मैले पूजा गर्छु भनेर लाउरेले भनेछन् अरे है। अनि पछि लाउरे पल्टनबाट आएपछि तिनी भागेर खोलाको बाटो, उयो खोलाको खोलाको बाटो भाग्दाखेरि सुब्बा मन्दिरको शक्तिले चाहिँ लाउरेलाई ढाँटेको भएर यहाँ टाँसिदिएको अरे के ढुङ्गामा, बुझ्यौ? त्यही भएर हामीले मन्दिरलाई के गर्नुपर्छ, ढाँट्न हुन्न, बुझ्यौ नि? भगवान्लाई मनैदेखि ढाँट्न हुन्न है, जिउ गर्नुपर्छ। मलाई धेरै पढ्न आओस्, मेरो परिवारमा केही नहोस्, होइन, म ठुलो मान्छे बनौँ भन्न पर्छ क्या, बुझ्यौ नि?
मेरो हात दुखेर।
ल यहाँ चाहिँ एकदमै चिसो छ सुपा मन्दिरमा।
-1 रहेछ।
हामी सुपा मन्दिर आइपुगेका छौँ। फेरि पनि अहिले त दोस्रो पटक भयो बाबुले दर्शन गर्न पाएको होइन? तिमी अस्ति पनि आएको होइन बाबु? ल ल आऊ चप्पल खोलेर जाऊँ है। सुपा देउरालीको अहिले चाहिँ स्पेसहरू बढाएको छ, पुरा धुप ध्वजा है। हाम्रो सुपा देउराली मन्दिर अर्घाखाँचीका सुपा देउराली मन्दिरले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैमा सुख शान्ति छाओस्। यति राम्रो छ, यति प्रसिद्ध छन् सुपा देउराली मन्दिर। आऊ यता, आऊ यता है। हामी चाहिँ सुपा देउराली पनि दोस्रो पटक आइपुग्यौँ। आऊ कान्छी आऊ, छिटो आऊ, छिटो आऊ। कस्तो लाग्यो अरे तिमीलाई मन्दिर आएर?
राम्रो लाहा
भगवान्ले सबैलाई के गर्नु? रक्षा गरून् होइन?
गर्नु
अनि मम्मीलाई, बाबालाई, दाइलाई पनि के गरून्?
रक्षा।
रक्षा गरून्। धेरै पढ्न आओस् समुल दादालाई भन भन। ल ल ल है, हामी यसैबाट घुमेर अब घरतर्फ जाँदैछौँ, ढिला भइसकेको छ।
बाइक लिएर आउँछु।
कान्छी के भयो अरे तिमीलाई भोक लाएर? भोक ला के भयो? भोक लाएर
मोड्ने जान
त्यस्तै म नि यस्तै भइयो अरे, भोक लाग्छ अरे बेसकिनी। ल हिँड हिँड हिँड, के खान्छौ? थोरै केही खाने नास्ता अनि जाने। ल मैले चिया खान लाएँ, बाबुले आलु पराठा अचार।
है
सुबा मन्दिर आएर
भैरवा टु काठमाडौँ।
हामी नरपानी आइपुग्यौँ। नरपानी आउँदा आजको मौसम यति जाडो छ, अन्त कपडा नभए जस्तो भइयो। पातलो कपडा लाएर आएको, अस्ति गर्मी थियो नि त, आयो त यति जाडो। ओ बा, कुहिरोले पुरा ढकमक्क। अस्ति आज यति कुहिरो लाग्यो, यति चिसो छ यहाँ। बाबुले हात तुलाइछिन्, जाडो भएर टाढो उठाइछिन्, जाडो भएन। पुरा बादल बादल, कति राम्रो देखिएछ। तिमीलाई मन पर्यो? मन पर्यो कि नै?
मन
हो, कति बाक्लो कुहिरो लागिरहेको, भर्खर पानीले छोडेको रहेछ यहाँ आउँदाखेरि।
यो त एभरेज हो कि अमेरिकाको वेदर, एभरेज अमेरिका वेदर.
हो र, अमेरिका त जस्तै वेदर लाग्यो अरे बाबुलाई, चिसो के चिसो त्यस्तै लाग्यो अरे।
ट्री हाउस रहेछ त्यहाँ, ट्री हाउस बनाएको
Tree house finish भएन,
हेर त यहाँ ट्री हाउस
फिनिस
त्यहाँ रुखमा माथि जाने बनाएको।
ए हो त नि बनाएको रहेछ।
Tree view, tree view
योमा हाम्रो जग्गा हो अरे क्या यो नरपानी
पुग्यो।
है। नरपानी आएको पुरा कुहिरोभित्र छौँ है हामी।
रोडोडेन्ड्रनको ठाउँमा चाहिँ के हो? ए रोडोडेन्ड्रनको ठाउँमा
यति चिसो छ, यति जाडो छ। ओहो
उयोबाट रोडोडेन्ड्रनको हो,
जाने रहेछ है यो बाटो कहाँ गइन्छ अरे कान्छु? रोडोडेन्ड्रन।
पहाडको बाटो यो
बा यति तराईमा बसेको भएर होला त्यति जाडो चाहिँ भएन। गर्मी खाएको यहाँ आउँदा यति आनन्द भएको छ होइन? ल हेर त लाइट बालेर हिँडेको कुहिरोमा।
आनन्द भयो। बल्ल देख्न मिल्न
नदेखेर लाइट
अब रुखहरूभित्र जाँदाखेरि बल्ल भेटिन्छ बाटो। फेरि भर्खरै देखिन्न त्यहाँ हिरो हो, फेरि त्यहाँ तल घाम हो,
त्यो म छोरो बाहिर गएँ, त्यो चौबन्दाको डिटेल्स टिपाइदिनु भन्नु थियो सरले।
कता घाम छ?
तल ऊ
उहाँ सन्धि खर्क, त्यो सन्धि खर्क हो बाबु, बुझ्यौ? सन्धि खर्क बजार हो अर्घाखाँचीको सदरमुकाम है।
उत्तरमा
फाइनल्ली हामी घुम्ती आयौँ। घुम्तीबाट भन्ज्याङतिर लाग्ने अनि त्यसपछि चन्द्रे है। हामी आयौँ घुम्ती। घुम्तीमा पनि कुहिरोले ढाकेको छ पुरा मकैबारी है। ए घुम्तीको बजार कुहिरोले यति कुहिरो लाग्छ। ओहो म बाटो बन्दै रहेछ यहाँ। भन्ज्याङबाट भित्र हिँड्नेमा त म त उकालोमा हिँड्न पो परेँ। बाटो निर्माण कार्य जारी छ। गाउँको बाटो पनि यति लामो चाक्लो बनाएको छ, स्या स्या भयो। यी बाटो पनि सरर छ कि अहिले त होइन बाबु? कस्तो लाग्यो?
राम्रो।
राम्रो। कोही कोही बाटोमा भने अलिक चिप्लो भएर म झर्न पऱ्यो। यति स्या स्या भयो, यति गाह्रो भयो, तैपनि कोही बाटो फेरि बनेछ, कोही बाटो अब बन्दैछ।
यति राम्रो छ। अब हामी घरको नजिक नजिक पुगिसकेका छौँ। यो गाउँ चाहिँ माझी गाउँ, माझ गाउँ हो न, माझी हो कि माझ, माझ गाउँ भन्छन्। बाबाले पढ्ने स्कुल ऊ त्यहाँ हो रे बाबु, कहाँ हो रे? रोकाइ बाबाले त्यहाँ
ऊ त्यहाँ तल आफूले भन्छ।
ऊ त्यहाँ ऊ
5 मिनट बाँकी,
5 मिनट बाँकी होइन।
6-7 मिनट बाँकी।
बाइकले उकालोमा तानेन बाबुले। ओए ओए उता गाडी आहा, बिस्तारै हिँड। हो बाइकले नतानेर उकालोमा हिँड्न पर्यो। सकिछौ, स्या स्या भएन। पहाडमा चराचुरुङ्गी कराएर कति आनन्द।
हेलो, बस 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 कि
बस
हुन्छ।
पुगिन्न एकछिन त।
लाउ।
ऊ त्यहाँ।
अँ हुन्छ। हामी घरको माथिपट्टि आइसक्यौँ। यी हाम्रो घरहरू यिनै हुन् देखेको। ऊ बुढा घर त्यो भयो, तल दिदीहरूको घर है। झन्द्रेक गाउँ चाहिँ यही हो। अब हामी त्यही गाउँमा जाने हो। बाटो पुरा घाँसले ढाके ह, पुरा घाँस। ए ऊ बाटो त। अब हामी तामा भएतिर आयौँ। अहिले घर जाने बेला दिनुभएछ भने दिनुभयो, होइन भने चोरेर जाने हो। हामीले पोहोर यहीँबाट जाऊँ, पोहोर पनि यहीँबाट चोरेर लगेको छ कि नै हेर्न पर्ला नि,
यहाँबाट जाने कि यहाँबाट?
निस्कौँ।
भयो भने चोरेर जाने हो, यहीँ राख्ने हो। यहाँ हजुरबालाई भेट्न जाँदैछौँ। बाबुले पावर बोकेर हिँड्दैछ। ल हिँड हिँड हिँड, ल जाऊँ बिस्तारै सोलो है। साँप हुन्छ नि यहाँ, थाहा कि नै? उड्ने साँप, उड्ने साँप हुन्छन्। पहिला जिजुबालाई जिउ गर अनि हजुरबालाई चिने। जिजुबा कति वर्ष हुनुभयो अरे?
100।
100। 100 भनेको 100 है। ए 100 वर्षको बुवा बल्ल
यो त पुरानो जमानाको पढ्न गएर कहिले आइस?
कहिले आइस?
एक
एक महिना भयो भन न।
एक महिना भयो।
अलिक चिच्याउनु पर्छ नि, बुवाले सुन्नुहुन्न नि।
ए घाँटी बस्यो।
अँ त्यसै बाख्रा देख्यौ यहाँको बाख्रै भैँसी पनि छ होला। हिँडडुल गर्नुहुन्छ कि नै? पर पर जानुहुन्छ कि नै? पर पर हिँड्दै जानुहुन्छ कि नै? सक्नुहुन्न? ए
घरै आउनु यहाँ त आउन
पानी त परेको थियो, कतै पानी पर्ने कतै पानी नपर्ने, त्यसै गर्दै गर्दै बिहान 9 बज्ने बेला हिँडेको हेर्नु न। ए कति राम्रो फुल फुलेको हेर्नु त।
शीतल भएन राम्रो हो।
अहिले छुट्टी छ र। अब हामी घर आइपुग्यौँ। सबैकोमा भेट्दै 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 अब तल गएर आउँदैछौँ। यहाँ मुनिपाटी हेर, ए मुनिपाटी खेलेका आगामा बस्यो भनेर त।
बाबा।
ए घरको आँगनबाट हो बाइक जाने। त्यो माइलो बुवाको घर, त्यो कमला दिदीको घर। ढोगा ढोग्ने हो ए लाजाको मोर्नु। लाउ ए मम्मी बराक पोसेल ल्याइदिएर आउनु है। जिउ जिउ जिमालाई हजुरआमालाई हिँड। ए माइली हजुरआमा जिउ गरेर जाऊ जाऊ।
या सुती थियौँ।
अँ ए हामी आउने भनेको कति बेला हो, यस्तो भयो।
ओहो यता के बेकी
अँ पहाडको लोकल बोडी टिपेर
माइली मम्मीले अब के ल्याइदिने?
अँ माइली मम्मीले फेरि मकै खाने भएछन् कि
चिचिन्न ल्याइदिन्छु।
चिचिन्नो।
झोला लाउनु तरकारी हो।
अँ ल त जति खाना हुन्छ के लाने के अरे भन्न पर्यो।
गोडा चार चिचिन्न ल्याइदिने नि त भयो।
अँ।
चेन्ज भइरहेको छ।
गर्मी हुन्छ हुन्न, त्यहाँबाट फेरि ठन्डी हुन्छ। फेरि जस्तो देख्यो अनि त्यति त त्यति जस्तो त छँदै छैन, डम्फरो छ माथि त। दुब्लाउन भनेर हिँडेपछि अब राति यहाँ साँझ भोकै
के भयो?
पहाडबाट चुक लैजाँदैछौँ। यहाँ घिउ तयार पारिदिनु है। ओहो, अमेरिका जाने भयो घिउ र चुक। भाइले कति रहर गर्नुभएको थियो बिचरा घर हेर्नलाई, यहाँ आउनलाई के आएर बस्नलाई। एक पैसा दिनुहुन्छ फेरि नातिलाई, हजुरले पनि पर्दैन। पैसी अरे, ए पर्दैन भन, ए पर्दैन के भन्दा छोपी। हामी घरबाट भेटेर बाबु र म अब जेठो बुवाको घर जाँदैछौँ। अनि त्यसपछि हामी माउला जान्छौँ। अहिले 4 बजिसक्यो। अब हामी घरतर्फ जाँदैछौँ। माथिल्लो घरमा के के हुन्छ बाबु तिमीलाई थाहा छ? यहाँ हामीले के के गर्थ्यौँ? यहाँ यो झार नि हो, यो झार नि सुन है, यो झार के, यो झार थाहा छ तिमीलाई? ल्याउ हात ल्याउ त।
ए चक्कन
हामी स्कुल पढ्दाखेरि गाउँमा यस्तो गर्थ्यौँ अनि यस्तो दाग हुन्थ्यो कि, यस्तो गर्थ्यो, कस्तो दाग हुन्छ त्यो, यसलाई भन्छ दैसिनको। गरौँ गरौँ ल ल बोक, हिँड्नै सकिन्न। तिमीले मलाई बोक ल, आधी बाटो तिमीले मलाई बोक ल।
ल सक्न।
बा झन् दुखो। मकै लयपार जति पनि दिन सक्नुहुन्छ यी बोडी हेर्नु न यहाँ बाटा बाटा बोडी। हामी पहिला पहिला कसैको भयो भने सिधै लिएर पुछेर खान्थ्यौँ न, गाली गर्नुलाई। ओए रोक रोक रोक, त्यही जाने हो, रोक। जे लग्ने हुन्छ त, तर लान सकिन्न। यस्तो छ स्या स्या, यस्तो उकालो त आमा हामी
के खानु?
लोकल आँप त मिठो हुन्छ फेरि।
कति गुलियो हो लुइ।
घरबाट सबैलाई भेटेर फर्किसकेका छौँ। आधी बाटो त लगभग हामी हिँड्यौँ, उकालो भएर बाइकले नतानेर हामी तिनजनाको लोडलाई है। यहाँ चाहिँ त्यहीँ हाम्रो घर छन्, यी सबै पुरै हाम्रै हुन्। यहाँ छेकिएको छ। ठुलो मम्मी भन नि त,
ठुलो मम्मी,
ती अङ्कलले हेर्नुभयो। ठुलो मम्मी भन त,
ठुली मम्मी,
सुन्नु भएन। ल बाई भन, बाई।
बाई।
हामी त्यो डाँडादेखि यहाँ आएका छौँ, बाइक लिएर बल्ल आउँदै हुनुहुन्छ। यति पसिना आएको छ हाम्रो, कुरै नगरौँ। सामान धेरै भयो के, सबैले यति यति बोडी राखिदिँदा सब्जी राखिदिँदाखेरि पुरा अझ हाम्रो पुरा मालवाहक ट्रक जस्तै भयो बाइक। यति गर्मी भयो बा, बिस्तारै हिँड। यो ओह्रालो भएर गाडीले तान्दै तानेन के बाइकले। हामी चाहिँ हिँड्नमा पऱ्यौँ, टक्क नै आएको। ओहो नि अहिले फेरि यति गर्मी छ, यहाँ घाम लाएर यति गर्मी छ। अब माउला जान्छौँ अनि मामा घर गएर भेटेपछि हामी सिधै घर जाने हो। आज रात पनि पर्ने भयो। के भयो? कहाँ गएर जङ्गलमा आएको थियौँ, यहाँ आउँदा आउँदै बाइकको सामान खस्यो, बाइकको सामान खस्यो, रसी तान्न पर्यो। कसले तान्यो अरे बाबु? बाबाले तान्दाखेरि जोड से बल, म त कता बाघ कराह कि भनेर गर्छ। के करा रहेछ बाबु?
के हो भुले
कसले रहेछ?
बाल
बाबाले के गर्नुभयो रहेछ अरे?
पाट्नु।
यति डरायौँ, यति डरायौँ हामी त्यो जङ्गलमा बाघ करायो क्या भन्दै यसरी हेर्छु भनेको त यता त मान्छेले बल लगाएर छोडिदिएको रहेछ। हामी यति बेला नरपानी आएका छौँ। नरपानीबाट अब मावला जाने बाटो, यो चाहिँ कपिलवस्तु जाने बाटो हो, यो चाहिँ नरपानी। अहिले नयाँ रोड बनेको रहेछ, पुरै पिच भएको रहेछ कि बाटो जानलाई यति सजिलो, धेरै इजी इजी हेर त, होइन गाउँको बाटो पनि पुरै पिच भइसकेको।
अपोलो हो त। राम्रो लाग्यो। राम्रो लाग्यो।
अब हामी करिब करिब नजिकै 2 मिनटमा पुग्छौँ है।
एक मिनट, एक मिनट भइयो, एक मिनट भइयो,
हँ? के हो?
एक मिनट भइयो।
पक्की बनाएको, तर कोही कोही ठाउँमा त पहिरो गइसक्यो। बाटो माथिको बाटोबाट यस्तै त तासेको रहेछ, अलिकति नजाओस्। ए आइयो हामी खाँचीकोट मैदान। ल आए पाहुना।
अग्नि आयो फेरि।
देख्यौ, त्यही हो ती सन्ध्याहरूको बजार। जाने होइन कि यहीँ बस सिस्नो लिएर त्यहाँ। ल यो छौ भने करेन्ट लाग्छ के, छुन्छौ।
पाँचवटा छ थियो त।
ल ल छौ, ल ल एकचोटि छौ त, ल एकचोटि सोलली छौ, अनि त्यसपछि मिठाई दिन्छु मैले। हो हो।
यहाँ छ।
हामी बस्दा बस्दै पानी पऱ्यो।
खानु हुन्छ मोटो।
कतिवटा खायो चोखो बनायो?
5।
जता गयो उतै दोकान भएपछि नि हो नि गान्नन् र मजाले पऱ्यो। बिहान 8:30 बजे निस्केको थियौँ, अहिले चाहिँ 7:30 भयो साँझको। हामी सुपा मन्दिर आइपुगेका छौँ, अब घरतर्फ जाँदैछौँ। मेरो भ्लग यही नै हो अन्तिम। अब हामी घरतर्फ जाँदैछौँ। पानी परेको छ, यी रेनकोट लाएर। बाबु कान्छी कस्तो भयो अरे आजको यात्रा?
राम्रो।
राम्रो रमाइलो लाग्यो अरे। यही नै हो। मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। अब एक बोतल पानी भरेर हामी जाँदैछौँ। रेनकोट लाएर हामी सुपा मन्दिरको अगाडि। अब घर पुग्दाखेरि लगभग 9 बज्छ होला। यही नै हो अन्तिम। ल मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। न्यू डे न्यू भ्लगको लागि फेरि मैले राख्ने छु, हेर्दै जानुहोला। तराई यहाँबाट देखिएको छ।
अनि त्यहाँ पानी पऱ्यो हो।
कहाँ भन्दा हामी हिले खोलाभन्दा अगाडि आयौँ। हेरेको त हामीले पुरा कति बज्यो? 8:30 बज्यो। यहाँबाट तराई यस्तो राम्रो देखिएछ। ए अब हामी त्यहाँ हो पुग्ने। ल जाऊँ। यस्तो लाइटहरू राखिदिएर चाहिँ जे होस् रातिको यात्राको लागि चाहिँ यति सजिलो भएको रहेछ। बाबुलाई के भएछ अरे? 8:30 बज्यो, अझै जङ्गलमा छौँ। लगभग अझै आधी घन्टामा बल्ल हामी घर पुग्छौँ होला। बाबु यता हेर त, के भइरह तिमीलाई? हो पेट दुखेछ? ए खाना धेरै भयो कि नै? धेरै भयो नि। टोइलेट लाग्यो अरे रातिमा, हेर्नु त यहाँ टोइलेट लगाएर यो आपत। पानी छैन, टिस्यु पेपर छैन, के गर्ने? घर गएर गर्ने कि है घर? त्यस्तो जहाँ गयो त्यही एयरपोर्टभित्र छिरो टोइलेट है। अनि अब जङ्गल आहम बिच बाटोमा छ, मुलाई टोइलेट ला। यो जङ्गलमा बाघ आउँछ, भालु आउँछ, कसरी रोक्ने? टोइलेट खटाउ है है। ल अब हामी अगाडि जाँदैछौँ। बनाउन भनेको फेरि राम्रो देखियो भ्युज, त्यही भएर मैले राम्रो बनाएको है। नजिक नजिक आइपुगेका छौँ हामी। नजिक नजिक आइपुगेको पुरै समुद्र मजाले राम्रो भ्यू है हामीले देख्न सकियो। राति भयो कि लगभग त्यही 9 बज्न लागिसकेको छ। अब त्यही पनि हामी अब घरतर्फ जाँदै गर्दा यो भिडियो राम्रो देखेर, भ्यू राम्रो देखेर मैले भिडियो बनाएको हो। मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यहाँ माथि आएर हेर्नुभयो भने डोटेबाट पुरै तराईको सम्म फाँट देख्न सक्नुहुनेछ। ल गुड नाइट।